नमस्कार सम्पूर्ण साथीहरू, आज हामी नेपालको इतिहासको बारेमा महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्छौँ। एकदमै सटिक प्रश्नहरू जो सम्झन सजिलो हुन्छ त्यस्ता खाले प्रश्नहरू आज छलफल गर्न गइरहेका छौँ। नेपालको इतिहास भन्ने टपिक जताततै जुनसुकै प्रकारका प्रतिस्पर्धात्मक परीक्षामा यो नेपालको इतिहास भन्ने टपिकबाट प्रश्नहरू सोध्ने गर्छ। त्यसकारण नेपालको इतिहास प्रायःजसो सबैले जान्नुपर्ने कुरा छ। अब नेपालको इतिहासमा हामी सबैभन्दा पहिले के जान्नुपर्छ भन्ने कुरालाई नेपाल भन्ने शब्द कसरी आयो, इतिहास बुझ्दाखेरि हामी नेपाल भन्ने शब्दकै इतिहास पढ्नुपर्छ पहिले। जस्तो नेपाल भन्ने शब्द एउटा किंवदन्ती छ के छ भने एउटा किंवदन्ती छ भने ने नाम गरेका ऋषि मुनि भन्छ, अनि ऋषि मुनिले पालन गरेको, काठमाडौँ उपत्यकामा पालन गरेको, पालन भन्ने गरेको कारण यसको नाम नेपाल रहेको हो भन्ने एउटा खाले किंवदन्ती छ। एउटा किंवदन्ती के छ भन्ने कुरा बुझ्नु आवश्यक छ, जुन काठमाडौँ उपत्यकासँग रिलेटेड छ। नेपाल उपत्यका पनि भनिन्थ्यो त्यसलाई। ने नाम गरेको ऋषि मुनिबाट पालित भएको कारणले वा उनले त्यहाँ व्यवस्थित गरेको कारणले नेपाल नाम रहेको हो, यो क्षेत्रको नाम नेपाल रहेको हो भन्ने एउटा भनाइ छ। एउटा यो भनाइ भयो होइन। अब अलिकति अरू नामहरू कसरी रहेछ, अन्य भाषागत आधारमा के भनिन्छ त्यो विषयमा पनि जान्न आवश्यक छ। म त्यो विषयमा पनि जानकारी गराएँ। अब कुन भाषामा के हुन्छ त यसको अर्थ भन्ने कुरा खाए। जस्तो किराँत भाषामा, किराँत भाषामा भाषा है, भाषामा नेपालको अर्थ हुन्छ मध्यदेश, मध्यदेश हुन्छ यसको अर्थ। यहाँ अब मैले सर्टकट मध्यदेश हुन्छ भनेर सर्टकट लेखेँ, जसको अर्थ किराँत भाषामा ने भनेको चाहिँ मध्य र पाल भनेको देश भएको कारणले यही नेपाल, ने प्लस पाल, ने प्लस पाल, पाल, ने भनेको मध्य र यो भनेको देश, यसरी मध्य देश भएको हो भन्ने छ किराँत भाषामा। किराँत भाषामा यसको अर्थ मध्य देश हुने गर्दछ। त्यसकारण हामीले किराँत भाषाबाट सम्झनु पर्दाखेरि मध्य देश भन्ने सम्झन पर्छ। अर्को सेम के छ भनेपछि अर्को नेवारी भाषा, नेपाल भाषा पनि भन्छौँ, नेवारी भाषामा पनि सेम अर्थ आउँछ, मध्यदेश, मध्यदेश भन्ने नै रहन्छ। यसको शब्दको टुक्रा पनि यही हो है, ने भनेको मध्य, पाल भनेको देश, यानि कि मध्य देश यसरी रहेको हो भन्ने छ। नेवारी भाषामा पनि यसरी नै रहेको भन्ने छ। अलि माथि लेखेको भयो भने त्यो ठिकै छ, मैले यहीँ नै लेखेँ। अब अन्य भाषामा अर्को के भाषा छ भनेपछि किराँत भाषा भयो, नेपाल भाषा त यही नै भएको। अर्को छ हाम्रो लिम्बू भाषा। लिम्बू भाषामा चाहिँ यही नै लेखेँ म, लिम्बू भाषा। यसको अर्थ हुन्छ लिम्बू भाषामा समतल भूमि भन्ने हुन्छ। अब समतल भूमि भनौँ न, यसको अर्थ समतल किनभने काठमाडौँ उपत्यकालाई नै इङ्गित गरेर भनिएको हो कि, किनकि काठमाडौँ उपत्यका त एकदम समथर छ नि, त्यसकारण नै नेपालको अर्थ समतल भूमि हुन्छ। काठमाडौँ उपत्यका समतल थियो, त्यहाँबाट नै नेपाल नाम रहेको हो भन्ने कुरा यो लिम्बू भाषामा छ। अब फेरि हामीले लिम्बू पछि यता संस्कृततर्फ पनि हेरौँ न। संस्कृतमा चाहिँ संस्कृतमा खास यसको पनि पर्वत भन्ने, पर्वत भन्ने, पर्वत, पर्वत भन्ने अर्थ दिन्छ। अब यसको पर्वत कसरी हुन्छ भनेपछि जस्तो र समतल भूमि भन्ने हुन्छ है, समतल भूमि, समतल भूमि भन्ने हुन्छ यसको अर्थ पनि। संस्कृत भाषामा पनि यसको अर्थ यो नै हुन्छ। तामाङ भाषामा पनि, तामाङ भाषा है, तामाङ भाषामा पनि पर्वत है, पर्वतको देश भनेर हुन्छ है। अब एउटा 1 2 3 4 5, पाँचवटा भयो। एउटा कुन भाषा, एउटा हाम्रो किराँती भाषा पनि भयो, नेवारी भाषा पनि दुईवटा भयो, संस्कृत भाषा भयो, अनि त्यसपछि एउटा अब हामी नेपालको प्राचीन अवस्था कस्तो थियो, यानि कि प्राचीन समयमा नेपाल कहाँ कहाँ नेपाल भनेर उल्लेख गरिएको थियो, प्राचीन नेपालको बारेमा बुझ्न गइरहेका छौँ। नेपालको इतिहास हेर्दाखेरि प्राचीन नेपालको अवस्था कस्तो थियो भन्ने बारेमा पनि बुझ्न आवश्यक हुन्छ। यहाँ नेपालका पर्वतहरूको अस्तित्व चाहिँ लगभग 13 करोड वर्ष पहिला पनि थियो भन्ने भेटिन्छ। अझ नेपालको एउटा नेपाल भन्ने जुन अहिलेको हिमाली क्षेत्र साइडनिर पहिला चाहिँ ताल तलाउ थियो या समुद्र थियो या ताल थियो भन्ने बुझ्नु, टेथिस भन्ने सागर थियो। सो सागर समुद्र या कुनै भौगोलिक हलचलका कारणले गर्दाखेरि यहाँको विस्फोटन भएर पर्वतहरू निर्माण भएका हुन्, अहिलेका हिमालहरू निर्माण भएका हुन् भन्ने एउटा प्रमाणका आधारमा, तथ्यका आधारमा नै एउटा पुष्टि भएको छ। अब त्यही जुन हामीले अहिले शालिग्राम भन्छौँ नि, हो त्यही समुद्रको चिजहरू नै हुन्, त्यही बगाएर अहिले यो कालीगण्डकी नदीले मुस्ताङ हुँदै ल्यायो है, बगाएर ल्यायो र यही कालीगण्डकी नदीमा रहे भन्ने एउटा त्यो प्रकारको भनाइ पनि रहेको छ। र अब यहाँनिर मैले तिनाउ भनेर लेखेको छु। यो तिनाउ नदीको किनारमा बुटोलमा एउटा के छ भने चाहिँ रामापिथेकस भन्नेको अस्थिपञ्जर वा अस्थिपञ्जर पाइएको छ भन्नुपर्छ। रामापिथेकसको प्रमाण फेला परेको छ। यो बुटोल र पाल्पाको साइडनिर दोभान भन्ने ठाउँमा फेला परेको हो। यही प्रमाणका आधारमा नै नेपालमा मानव अस्तित्व 1 करोड वर्ष अगाडि नै थियो है भन्ने यसैका आधारमा भन्ने गरिएको छ। र अर्को नेपाल र यो चौथो पाँचौँ शताब्दी, चौथो शताब्दी र कौटिल्यको अर्थशास्त्र भन्ने किताबमा चाहिँ नेपाल भन्ने उल्लेख गरिएको छ, नेपालको बारेमा वर्णन गरिएको छ, यानि कि नेपालको राडी पाखीको बारेमा वर्णन गरिएको छ भन्ने भेटिन्छ, नेपालको उनको बारेमा वर्णन गरिएको छ भनेर भेटिन्छ। यानि कि कौटिल्यको अर्थशास्त्रमा नेपाल भन्ने उल्लेख गरिएको छ। त्यस्तै गरी समुद्रगुप्तको अभिलेखमा पनि नेपाललाई छिमेकी अभिलेखमा नेपाललाई छिमेकी राज्य हो नेपाल भनेर उल्लेख गरिएको कारण नेपालको प्राचीन अस्तित्व कसरी थियो भन्ने छ। टिस्टुङको अभिलेख, यो पनि अभिलेख हो हैन, शिलालेख अभिलेख होइन। अनि अथर्ववेदको परिशिष्टाङ्कमा पनि नेपाललाई अन्य 9वटा देशहरू विदेही, कैकेयी जस्ता देशहरूसँगै नेपाल देशको बारेमा चर्चा गरिएको छ। त्यसकारण पनि नेपाल प्राचीन कालदेखि नै नेपाल थियो भन्ने हुन्छ। यो वन पर्व लेखेको छु, महाभारतको वन पर्व हो यस्तो महाभारत होइन, महाभारतको वन पर्वमा नेपाललाई चाहिँ विषय भन्नाले जिल्ला जिल्ला अथवा जिल्ला यानि कि विषय भनेर उल्लेख गरिएको पाइन्छ। अब नेपालको प्राचीन नेपालको अवस्था यस्तो थियो भनेर बुझ्न सकिन्छ। तिनाउ नदीमा रहेको पाइएको तिनाउ नदीको किनार है, यो बुटोलको तिनाउ नदीको यानि बुटोल र पाल्पा भन्ने सम्झनुपर्छ। बुटोल नजिकै पाल्पा भन्ने पाल्पाको दोभान, बुटोल र पाल्पाको दोभान साइडनिर रामापिथेकसको प्रमाण फेला परेको थियो र यसका आधारमा नै नेपालमा 1 करोड वर्ष अगाडि नै नेपालमा मानव अस्तित्व थियो भन्ने पाउन सकिन्छ। र कौटिल्यको अर्थशास्त्रमा नेपालको बारेमा चर्चा गरिएको छ। त्यस्तै गरी समुद्रगुप्त यानि कि भारतको इलाहाबादको अभिलेख होइन, समुद्रगुप्तको अभिलेखमा नेपाललाई चाहिँ नेपाल छिमेकी राज्य हो भनेर समुद्रगुप्तले आफ्नो अभिलेखमा उल्लेख गरेका छन्। टिस्टुको अभिलेखमा पनि नेपालको बारेमा चर्चा गरिएको छ। त्यस्तै अथर्ववेदको परिशिष्टाङ्कमा नेपाललाई अन्य विभिन्न वैदेही, कैकेयी जस्ता देशहरू सँग नै राखेर चर्चा गरिएको छ। त्यसकारण पनि नेपाल कति पुरानो थियो भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। र वन पर्व, महाभारतको वन पर्वमा जिल्ला यानि कि विषयका रूपमा नेपाललाई लिइएको छ। यसबाट पनि हामीले के बुझ्छौँ भनेपछि नेपालको प्राचीन नेपालको बारेमा हामीले झर्लङ्ग बुझ्ने गर्छौँ, प्राचीन नेपालको अवस्थाको बारेमा। यसभन्दा अगाडि हामीले नेपालको नेपाल नाम कसरी रह्यो, नेपालको नामको सम्बन्धमा पनि जानकारी लियौँ। त्यस्तै गरी काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो र विशेषतः काठमाडौँ उपत्यका उत्पत्ति भइसकेपछि र त्यसभन्दा अगाडि को को बुद्धहरू, ऋषिमुनिहरू नेपाल आए, काठमाडौँ उपत्यका आए र उनीहरूले ध्यान कसरी गरे त्यो सम्बन्धमा पनि एउटा जानकारीहरू हामीले कलेक्सन गरेर तपाईँहरूलाई उपलब्ध गराएका थियौँ। तपाईँलाई यी जानकारीहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। हामी निरन्तर यस्तै यस्तै विषयमा, नेपालको इतिहासको विषयमा हामी निरन्तर रूपमा जानकारीहरू गराउँदै आइरहेका छौँ र यो श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। अब नेपाल उपत्यका आउने बुद्धहरू भन्छौँ। नेपाल उपत्यका आउने बुद्धहरूको बारेमा जानकारी लियौँ। नेपाल उपत्यका आउने पाँचवटा बुद्धहरू रहेका छन्। प्रथम बुद्ध विपस्वी बुद्ध, जुन विपस्वी बुद्ध काठमाडौँ उपत्यका आएर बसेको ठाउँलाई जातकोचे भनिन्छ। विपस्वी बुद्ध आएर यो चापा गाउँ है, नागार्जुन है, चापा गाउँ नागार्जुनमा आएर बसे, जुन ठाउँलाई जातकोचे भनेर चिनिन्छ। किनकि विपस्वी बुद्ध आएर बसेको कारणले, ध्यान गरेको कारणले त्यो ठाउँलाई जातकोचे भनिन्छ, नागार्जुन भन्ने ठाउँलाई। र त्यसपछि विपस्वी बुद्धले अब जुन नेपाल आउने प्रथम बुद्ध थिए उनी सत्ययुगमा नेपाल आएका थिए। सत्ययुगमा यानि कि नेपालको अस्तित्व कति पुरानो छ भन्ने कुरा यो विपस्वी बुद्ध नेपाल आएको इतिहासबाट पनि हामी बुझ्न सक्छौँ। विपस्वी बुद्ध नेपाल आएर जातकोचे भन्ने ठाउँमा यानि कि नागार्जुनमा उनले ध्यान गरेका थिए र त्यसपछि दोस्रो बुद्धका रूपमा नेपाल आउने बुद्ध सिकी बुद्ध हुन्। सिकी बुद्ध यिनले चाहिँ चापा गाउँ है, चापा गाउँमा, यो चापा गाउँ भन्ने ठाउँ हो होइन, यो चापा गाउँमा ध्यान गरे, जसलाई ध्यानोच्च भनेर चिनिन्छ त्यो ठाउँलाई, चापा गाउँलाई, यानि कि सिकी बुद्ध आएर ध्यान गरेको ठाउँलाई ध्यानोच्च भनिन्छ भनेर चिनिन्छ। अर्को तेस्रो बुद्धका रूपमा नेपाल आउने चाहिँ विशम्भू हुन्। विशम्भू चाहिँ फुलोच्चे भने फुलचोकी है, फुलचोकीमा ध्यान गरेका थिए भन्ने हुन्छ। त्यसपछि चौथो बुद्धका रूपमा नेपाल आउने चौथो बुद्ध मञ्जुश्री हुन्। मञ्जुश्रीले ध्यान गरेको ठाउँलाई चाहिँ सिलोच्चे भनिन्छ है, सिलोच्चे है, चे है, ध्यानोच्चे, जातकोच्चे अनि फुलोच्चे हुन् यी ठाउँहरू। यो चाहिँ स्वयम्भू होइन, स्वयम्भू हो, स्वयम्भू हो। अब मञ्जुश्री त अब हामीले नेपालको इतिहासमा पढ्दै गर्दा, अघि काठमाडौँ उपत्यकाको इतिहास पढ्दै गर्दा हामीले के बुझ्यौँ भनेपछि मञ्जुश्रीले काठमाडौँ उपत्यकामा रहेको पानी तरवारले काटेर निकासी गरेपछि काठमाडौँ उपत्यकालाई बस्न योग्य बनाएका थिए भन्ने भनाइ छ। यो भनाइ छ र उनीले के काम गरे भनेपछि धर्माकर कर नाम गरेका व्यक्तिलाई यहाँको राजा बनाए, काठमाडौँ उपत्यकाको राजा बनाए भनेर भनिन्छ। नेपाल आउने पाँचौँ बुद्ध चाहिँ कर्कुछन्द बुद्ध हुन्। उनी गुहेश्वरी आसपासको क्षेत्रमा विभिन्न कुटीहरू बनाएर बसेका थिए भन्ने भनाइ छ। नेपाल आउने यी पाँचवटा बुद्धहरूको बारेमा पनि हामीले जान्न आवश्यक छ र प्रथम बुद्ध, विशेष त प्रथम बुद्धको बारेमा हामीले बुझ्न आवश्यक छ। विपश्वी बुद्ध हुन्। उनले जातको चाहिँ यानि कि नागार्जुन भन्ने ठाउँमा ध्यान गरेका थिए। त्यसपछि दोस्रो बुद्धका रूपमा सिकी बुद्ध नेपाल आएका थिए। चापागाउँ भन्ने ठाउँ जसलाई ध्यानोच्चे भनिन्छ, त्यस ठाउँमा उनले ध्यान गरेका थिए। विशम्भु बुद्ध फुलोच्चे भन्ने ठाउँ अर्थात् फुलचोकी भन्ने ठाउँमा ध्यान गरेका थिए। मञ्जुश्री सिलोच्चे अर्थात् स्वयम्भू र कर्कुछन्दक गुहेश्वरी आसपासका विभिन्न क्षेत्रमा कुटी बनाएर बसेका थिए, ध्यान गरेका थिए भन्ने भनिन्छ। र मुख्यतः मञ्जुश्रीको बारेमा पनि जान्न किन आवश्यक छ भनेपछि मञ्जुश्रीले नेपाल उपत्यकामा रहेको पानी, पहिला त काठमाडौँ, अहिलेको काठमाडौँ उपत्यका त पानीले तालै तालको ठाउँ थियो। पानीलाई तरवारले काटेर नि जुन डाँडो छ नि, डाँडोलाई तरवारले काटेर नेपाल उपत्यकाको पानी बाहिर निकासी गरिसकेपछि यसलाई बस्न योग्य बनाएका थिए र धर्माकर नाम गरेका व्यक्तिलाई यहाँको राजा बनाएर यहाँ यो जिम्मा लगाएका थिए। यहाँ बस्ती पनि बसालेका थिए, स्वयम्भूदेखि गुहेश्वरीसम्म बस्ती पनि बसालेका थिए भन्ने भनाइ प्रचलित रहेको छ भन्ने इतिहासमा भेटिन्छ। अब हामी नेपालको प्राचीन अवस्था कस्तो थियो, यानि कि प्राचीन समयमा नेपाल कहाँ कहाँ नेपाल भनेर उल्लेख गरिएको थियो, प्राचीन नेपालको बारेमा बुझ्न गइरहेका छौँ। नेपालको इतिहास हेर्दाखेरि प्राचीन नेपालको अवस्था कस्तो थियो भन्ने बारेमा पनि बुझ्न आवश्यक हुन्छ। यहाँ नेपालका पर्वतहरूको अस्तित्व चाहिँ लगभग 13 करोड वर्ष पहिला पनि थियो भन्ने भेटिन्छ। अझ नेपालको एउटा नेपाल भन्ने जुन अहिलेको हिमाली क्षेत्र साइडनिर पहिला चाहिँ ताल तलाउ थियो या समुद्र थियो या ताल थियो भन्ने बुझ्नु, टेथिस भन्ने सागर थियो। सो सागर समुद्र या कुनै भौगोलिक हलचलका कारणले गर्दाखेरि यहाँको विस्फोटन भएर पर्वतहरू निर्माण भएका हुन्, अहिलेका हिमालहरू निर्माण भएका हुन् भन्ने एउटा प्रमाणका आधारमा, तथ्यका आधारमा नै एउटा पुष्टि भएको छ। अब त्यही जुन हामीले अहिले शालिग्राम भन्छौँ नि, हो त्यही समुद्रको चिजहरू नै हुन्। त्यही बगाएर अहिले यो कालीगण्डकी नदीले मुस्ताङ हुँदै ल्यायो है, बगाएर ल्यायो र यही कालीगण्डकी नदीमा रहे भन्ने एउटा त्यो प्रकारको भनाइ पनि रहेको छ। र अब यहाँनिर मैले तिनाउ भनेर लेखेको छु। यो तिनाउ नदीको किनारमा बुटोलमा एउटा के छ भने चाहिँ रामापिथेकस भन्नेको अस्थिपञ्जर वा अस्थिपञ्जर पाइएको छ भन्नुपर्छ। रामापिथेकसको प्रमाण फेला परेको छ। यो बुटोल र पाल्पाको साइडनिर दोभान भन्ने ठाउँमा फेला परेको हो। यही प्रमाणका आधारमा नै नेपालमा मानव अस्तित्व 1 करोड वर्ष अगाडि नै थियो है भन्ने यसैका आधारमा भन्ने गरिएको छ। र अर्को नेपाल र यो चौथो पाँचौँ शताब्दी, चौथो शताब्दी र कौटिल्यको अर्थशास्त्र भन्ने किताबमा चाहिँ नेपाल भन्ने उल्लेख गरिएको छ, नेपालको बारेमा वर्णन गरिएको छ, यानि कि नेपालको राडी पाखीको बारेमा वर्णन गरिएको छ भन्ने भेटिन्छ, नेपालको उनको बारेमा वर्णन गरिएको छ भनेर भेटिन्छ। यानि कि कौटिल्यको अर्थशास्त्रमा नेपाल भन्ने उल्लेख गरिएको छ। त्यस्तै गरी समुद्रगुप्तको अभिलेखमा पनि नेपाललाई छिमेकी अभिलेखमा नेपाललाई छिमेकी राज्य हो नेपाल भनेर उल्लेख गरिएको कारण नेपालको प्राचीन अस्तित्व कसरी थियो भन्ने छ। टिस्टुङको अभिलेख, यो पनि अभिलेख हो हैन, शिलालेख अभिलेख होइन। अनि अथर्ववेदको परिशिष्टाङ्कमा पनि नेपाललाई अन्य 9वटा देशहरू विदेही, कैकेयी जस्ता देशहरूसँगै नेपाल देशको बारेमा चर्चा गरिएको छ। त्यसकारण पनि नेपाल प्राचीन कालदेखि नै नेपाल थियो भन्ने हुन्छ। यो वन पर्व लेखेको छु, महाभारतको वन पर्व हो। यस्तो महाभारत होइन, महाभारतको वन पर्वमा नेपाललाई चाहिँ विषय भन्नाले जिल्ला जिल्ला अथवा जिल्ला यानि कि विषय भनेर उल्लेख गरिएको पाइन्छ। अब नेपालको प्राचीन नेपालको अवस्था यस्तो थियो भनेर बुझ्न सकिन्छ। तिनाउ नदीमा रहेको पाइएको तिनाउ नदीको किनार है, यो बुटोलको तिनाउ नदीको यानि बुटोल र पाल्पा भन्ने सम्झनुपर्छ। बुटोल नजिकै पाल्पा भन्ने पाल्पाको दोभान, बुटोल र पाल्पाको दोभान साइडनेर रामापिथेकसको प्रमाण फेला परेको थियो र यसका आधारमा नै नेपालमा 1 करोड वर्ष अगाडि नै नेपालमा मानव अस्तित्व थियो भन्ने पाउन सकिन्छ। र कौटिल्यको अर्थशास्त्रमा नेपालको बारेमा चर्चा गरिएको छ। त्यस्तै गरी समुद्रगुप्त यानि कि भारतको इलाहाबादको अभिलेख होइन, समुद्रगुप्तको अभिलेखमा नेपाललाई चाहिँ नेपाल छिमेकी राज्य हो भनेर समुद्रगुप्तले आफ्नो अभिलेखमा उल्लेख गरेका छन्। टिस्टुको अभिलेखमा पनि नेपालको बारेमा चर्चा गरिएको छ। त्यस्तै गरी अथर्ववेदको परिशिष्टाङ्कमा नेपाललाई अन्य विभिन्न वैदेही, कैकेयी जस्ता देशहरू सँग नै राखेर चर्चा गरिएको छ। त्यसकारण पनि नेपाल कति पुरानो थियो भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। र वन पर्व, महाभारतको वन पर्वमा जिल्ला यानि कि विषयका रूपमा नेपाललाई लिएको छ। यसबाट पनि हामीले के बुझ्छौँ भनेपछि नेपालको प्राचीन नेपालको बारेमा हामीले झर्लङ्ग बुझ्ने गर्छौँ, प्राचीन नेपालको अवस्थाको बारेमा। यसभन्दा अगाडि हामीले नेपाल नाम कसरी रह्यो, नेपालको नामको सम्बन्धमा पनि जानकारी लियौँ। त्यस्तै गरी काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो र विशेषतः काठमाडौँ उपत्यका उत्पत्ति भइसकेपछि र त्यसभन्दा अगाडि को को बुद्धहरू, ऋषिमुनिहरू नेपाल आए, काठमाडौँ उपत्यका आए र उनीहरूले ध्यान कसरी गरे त्यो सम्बन्धमा पनि एउटा जानकारीहरू हामीले कलेक्सन गरेर तपाईँहरूलाई उपलब्ध गराएका थियौँ। तपाईँलाई यी जानकारीहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। हामी निरन्तर यस्तै यस्तै विषयमा, नेपालको इतिहासको विषयमा हामी निरन्तर रूपमा जानकारीहरू गराउँदै आइरहेका छौँ र यो श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। अब हामी नेपाल उपत्यकाको उत्पत्तिका बारेमा जानकारी दिँदैछौँ। नेपाल उपत्यकालाई काठमाडौँ उपत्यका पनि भनिन्छ। यो काठमाडौँ उपत्यका छ नि, हो, यो काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो त्यो सम्बन्धमा जानकारी गराउँछु। नेपालको उत्पत्ति सम्बन्धमा त हामीलाई जानकारी नै छ। नेपालको नाम कसरी रह्यो, यही काठमाडौँ उपत्यकामा शासन गर्नेहरूकै नामबाट पनि नेपाल उपत्यकाको नाम रहेको भन्ने इतिहास भेटिन्छ। त्यस्तै गरी नेपाल संस्कृत भाषाबाट आएको, चिनिया भाषामा र एक किसिमको रहेको तामाङ भाषामा त्यसको नेपाल नामको अर्थ फरक फरक रहेको र नेवारी भाषामा लगायत सबै भाषामा नेपाल नामको अर्थ कसरी थियो, के थियो भन्ने बारेमा त हामीले यसभन्दा अगाडि जानकारी लिइसकेका छौँ। आज चाहिँ हामी काठमाडौँ उपत्यकाको उत्पत्ति कसरी भयो भन्ने जान्नु। सबैभन्दा पहिला काठमाडौँ उपत्यका संस्कृत भाषामा संस्कृतमा के भनिन्छ भनेपछि निप प्लस आल भनिन्छ के। यसको अर्थ के हुन्छ भने निप भनेको चाहिँ ठाउँ, आल भनेको चाहिँ ताल भन्ने अर्थ आउँछ। नेपाल भनेर काठमाडौँ उपत्यकालाई चिनिने। अब यसको के तालै तालको ठाउँ भनेर चिन्ने अर्थात् तालै तालको ठाउँ काठमाडौँ उपत्यका, यसको अर्थ है। तालै तालको ठाउँलाई चीनबाट को आए? मञ्जुश्री भन्ने आए। मञ्जुश्री आउँछन्। मञ्जुश्री आइसकेपछि खड्कले भन्छ होइन, खड्कले भन्छ वा तरवारले भन्छ, जेले भए पनि यो पानी जमेको काठमाडौँ उपत्यका, जुन काठमाडौँ उपत्यकामा जुन पानी जमेको छ हो, त्यो पानी जमेको क्षेत्रलाई काठमाडौँको चोभार भन्ने ठाउँमा खड्कले वा तरवारले काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर निकासी गर्छन्। हो, बाहिर निकासी गर्छन् भन्ने रह्यो। बाहिर निकासी गरिसकेपछि यो ठाउँ बस्न योग्य हुन्छ। र अब काठमाडौँ उपत्यकामा एउटा टौदह भन्ने पनि छ हैन, टौदह भन्ने छ हैन, त्यहाँ अहिले टौदह ताल छ हैन। हो, यहाँको पानी निकासी गरिसकेपछि यहाँ रहेका कर्कोटक नागहरू चाहिँ टौदहमा गए भन्ने एउटा किंवदन्ती भनाइ पनि रहेको छ। यानि कि मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी खड्कले काटेर निकासी गरिसकेपछि यो हाम्रो नेपाल उपत्यका भनेर चिनिने काठमाडौँ, अहिलेको काठमाडौँ उपत्यकाको उत्पत्ति भएको हो। र त्यसपछि मात्रै यहाँ उपत्यका बाहिरी क्षेत्रमा बसोबास गर्दै गइरहेकाहरू यहाँको यो समथर उब्जाउ क्षेत्रमा बसोबास गर्नका लागि आएका हुन् भन्ने भनाइ रहेको छ।